म अस्ट्रेलिया आइपुगेको एक शरणार्थीको रूपमा मेरो देशमा मेरो परिवारलाई नागरिक हुन अनुमति छैन। मेरो बुवालाई काम गर्न अनुमति थिएन, मलाई शिक्षा दिन अनुमति थिएन र यसकारण हामी अस्ट्रेलिया आइपुग्यौँ।
म मेरो परिवारसँग अस्ट्रेलिया आइपुगेँ र म पनि यहाँ एक शरणार्थीको रूपमा आएँ। 35 वर्ष अघि मलाई अङ्ग्रेजी बोल्न एकदमै आउँदैन थियो। हरेक दिन नयाँ कुराहरू आउँथे, मैले सामना गर्नुपर्ने, मैले सिक्नुपर्ने, मैले मिलाउनु पर्ने र मैले मेरो छोराछोरी र श्रीमतीलाई पनि सिकाउनु पर्थ्यो।
जब म पहिलो अस्ट्रेलिया आइपुगेँ, इमान्दार हुन डर लाग्थ्यो। मेरो देशमा भन्दा माहौल धेरै फरक थियो। त्यो पहिलो अन्तर थियो र अस्ट्रेलियामा धेरै हरियो थियो, धेरै हरियो।
हामी गरिब, धेरै टाढा, धेरै हत्या भएका ठाउँहरूबाट आएका हौँ। द्वन्द्वग्रस्त देश। एक देश देख्दा जो शान्तिपूर्ण छ, मानिसहरू मुस्कुराइरहेका छन्, मानिसहरू आफ्नै काम गरिरहेका छन् र हामी भन्थ्यौँ यो हाम्रो नयाँ जीवन हो।
मेरो मुख्य चिन्ता थियो कि म कुनै पनि अङ्ग्रेजी बोल्न सक्दिनथेँ। सबैसँग कुराकानी गर्न गाह्रो थियो। यस देशमा आफ्नै परिवारभन्दा मलाई कसैले चिनेको थिएन। विद्यालय गएपछि जीवन राम्रो भयो। अस्ट्रेलियाको मैले पहिले सोचे जस्तो डरलाग्दो थिएन। तिनीहरू धेरै मित्रवत थिए। स्कुल कर्मचारीहरू, शिक्षकहरू धेरै धेरै सहयोगी थिए र मैले आफ्नो भाषाको कौशल सुधार गरे झैँ जीवन राम्रो भयो।
किनकि यो हाम्रो लागि नयाँ देश र नयाँ वातावरण हो, हाम्रो जीवन परिवर्तन भएको छ र हामी हजारौँ शरणार्थीहरूका तुलनामा धेरै भाग्यशाली छौँ जो पछि छुटे र हामी एक सुन्दर र भाग्यशाली देशमा छौँ भन्ने हामी विश्वास गर्दछौँ। यसैले सबै परिवार धेरै खुसी छन्, धेरै धेरै खुसी।
हालमा म वाणिज्य स्नातकको अध्ययन गर्दैछु। म मेरो डिग्री समाप्त गर्ने आशा गर्छु र आशा छ कि मेरो क्षेत्रमा काम पाउनेछु। म मेरो आफ्नो परिवार चाहन्छु। आशा छ कि म भविष्यमा विवाह गरौँ, बच्चाहरू होस्। आशा छ कि त्यसपछि नाति नातिनीहरू हुन् र मेरो परिवार विस्तार होस्।
अझै मेरो परिवारसँग धेरै राम्रो बोलचाल छ। मेरो भाइ र बहिनीहरू जो क्याम्बोडियामै छन्, तर म अस्ट्रेलिया आएपछि कहिले फिर्ता गएको छैन।
हामी अझै उनीसँग दैनिक रूपमा सम्पर्कमा छौँ। जसरी प्रविधिको सुधार भएको छ, स्काइप पिन, इन्टरनेट र फेसबुक, हामी घरमा सबै परिवारका सदस्यहरूसँग सम्पर्कमा छौँ। जीवन यहाँ धेरै राम्रो छ। मलाई थाहा छ कि सुरुमा कठिन हुनेछ। मलाई थाहा छ कि तपाईँ आशाहीन महसुस गर्नुहुनेछ। मलाई थाहा छ तपाईँ घरको यादले दुःखी महसुस गर्नुहुनेछ। मलाई थाहा छ तपाईँलाई स्वदेशको याद आउँदछ, तर मलाई विश्वास गर्नुहोस्, यो ठिक हुनेछ।
मेरो विचारमा अस्ट्रेलिया मेरो देश हो, त्यसैले मेरो लागि पनि भावनात्मक छ।